सुसाइड गर्नु, डाक्टर त भइसक्नु भएको थियो दादा, अब गरिब जनताको सहयोग गर्छु भन्नुभएको थियो, केही नाम राख्ने भन्नुभएको थियो। कति खुसी हुनुहुन्थ्यो, 4.5 वर्षको मेहनतको फल आयो अब त डाक्टर सौरभ उप्रेती लेखेर अब त हिँड्ने गाउँ गाउँमा सहर सहरमा सरकारको 2 वर्षको कर्ज चुकाउने, 50 लाख तिरेर पढाएको सरकारको सहयोग गर्ने अवस्थामा आज
हामीलाई करिब हामी 50 वर्षको हाराहारीमा पुग्यौँ। हामीलाई कसले पाल्ने? बुढेसकालको एकमात्र सहारा छोरो।
के भन्नुहुन्छ?
विशेष छानबिन हुनु पर्यो। न्याय पाउने कि नपाउने त यो देशमा हामीले?
जबकि राति मेरो बाबु 11 बजेदेखि 1 बजेको भित्र उसलाई मर्डर गरिएको छ। 100% मर्डर गरिएको हो। म बार बार भन्छु, त्यसलाई मर्डरै गरेको हो, किनभने उसलाई युज गरेको छ। उसको साथी एउटा शत्रुघ्न यादव छ, त्यसलाई पनि समाइयोस्, छानबिन गरियोस्। किनभने
तपाईँहरूले किन अनुसन्धान राम्रोसँग गरिरहनु भएको छैन भनेर भन्दाखेरि किटानी नदिनुहोस् भनेर हामीलाई पटक पटक पुलिसले त्यत्तिकै फर्काइदिन्छ के। राति 1 बजेसम्म सँगै पढेर सँगै सुतेको साथीले बिहान उठ्दा मृत अवस्थामा त्यहाँ टेबल मुनि फेला पार्दा उसले केही थाहा पाउँदैन भन्दा त्योसम्मको लज्जास्पद कुरा के हुनसक्छ र भनेर।
तपाईँहरू तिनैजनालाई PNB4.com स्वागत छ।
Thank you, धन्यवाद।
Thank you.
परिचय थोरै बताइदिनुहोस् न।
म सौरभ उप्रेतीको, मृतक सौरभ उप्रेतीको बुवा।
म बहिनी सोनु उप्रेती।
म आमा गोपिनी सापकोटा।
उहाँको हत्या भयो भने आज तपाईँले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, अलिकति यो घटनाको विषयमा बताइदिनुहोस् न।
सौरभ उप्रेतीको चाहिँ श्रावण 15 गते बेलुका 6 बजे मैले कुरा गरेको, काठमाडौँ आइतबार आउने भनेर कुरा गरेर हामी सबै सेटिङ मिलाएर उसलाई प्लेन टिकट नि मैले काटिदिएको र म पनि काठमाडौँ आइतबारै आउने भनेर टिकट सिकट काटेको र साउन 16 गते बिहान 6:30 बजे चाहिँ मलाई घरको नेत्रबहादुर कार्की भन्नेले फोन गरेर तपाईँको छोरो चाहिँ एकदम अचेत अवस्थामा देखिएको छ, तपाईँ तुरन्तै विराटनगर आउनु पऱ्यो हस्पिटलमा भनेर भन्नुभयो। त्यसपछि अचेत अवस्थामा भयो तपाईँहरू काठमाडौँ रिफर गर्न लगाइदिनु, प्लेनमा जेमा हुन्छ म यहाँ काठमाडौँ आउँछु, मलाई सिमराबाट काठमाडौँ आउन सजिलो हुन्छ भन्दाखेरि चाहिँ उहाँले आउन सक्दैनौँ, अस्पतालले चाहिँ यो हुँदा लान सकिँदैन भन्न मृत्यु भइसक्यो भन्ने कुरा गर्यो। भन्न चाहिँ त्यो जानकारी भएपछि हामी विराटनगर गयौँ। विराटनगर पुग्दा हामीलाई 12 बज्यो। 12 बजी विराटनगर पुग्दाखेरि त्यहाँ हेर्दाखेरि कोठामा चाहिँ कोठाबाट उनीहरूले बिहान 6 बजे नै त्यो लास चाहिँ अस्पताल पुर्याइसकेका रहेछन्। त्यो कुबेर थापा भन्ने केटाले र अर्को शत्रुघ्न यादव भन्नेले दुईजना केटाहरूले, त्यो केटाहरूले उहाँ पुर्याइसक्दाखेरि चाहिँ उहाँ मृत भइसक्यो भन्ने कुरा अस्पतालले गरिसकेको थियो। र त्यो कोठामा चाहिँ आएर प्रहरीले 8-9 बजे 2-3 घन्टापछि आएर चाहिँ एकदम राम्रो तरिकाले त्यो पनि गरेको छैन, त्यहाँ अनुसन्धान पनि गरेको छैन, सबै त्यो सामानहरू भद्रगोल छ, त्यो कोठालाई सिल पनि गरिएको छैन। त्यस्तो कुराले गर्दा चाहिँ हामीलाई चाहिँ प्रहरी अनुसन्धान पनि राम्रो नभएको र मेडिकल कलेजले पनि कुनै पनि हामीलाई चाहिँ संवेदना कुनै फोन केही पनि नगरेर चाहिँ गुपचुप राखेर पत्रकार मिडियाहरूलाई पनि त्यहाँ फोन के अरे उसमा गर्न नदिएको कुरा चाहिँ हामीलाई भएर चाहिँ हामीलाई यो हत्या गरिएको भन्ने हामीलाई पूर्ण विश्वास छ।
नोबल मेडिकल कलेजले यसबारेमा केही आधिकारिक धारणा व्यक्त गरेको छैन?
केही पनि छैन, हामीलाई केही पनि भनेको छैन, हामीलाई थाहा पनि छैन त्यसको बारेमा।
अरू केही तपाईँलाई शङ्कास्पद केही?
शङ्कास्पद अब हामीलाई चाहिँ बढी शङ्का चाहिँ त्यो केटालाई लिएर प्रहरीले कुबेर थापालाई निगरानीमा नराख्नु, उसलाई चाहिँ अनुसन्धान नगर्नु, हिरासतमा राखेर उसलाई केही पनि नबुझ्नु, त्यसले गर्दा हामी कुबेर थापाले नै हामीलाई यो संलग्न हत्या गरेको भन्ने हामीलाई पूर्ण आशा छ।
अध्ययनमा कहिलेदेखि उहाँ गइरहनु भएको थियो?
5 वर्ष एमबिबिएसको लास्ट इयर फाइनल एक्जाम पनि दिएर ऊ घर आउने तयारीमा हो।
तपाईँ के भन्नुहुन्छ? अब तपाईँको दाइ हुनुहुन्छ, उहाँले तपाईँलाई केही त्यस्तो केही जानकारी अथवा केही दिनुभएको अवस्था थियो?
अब दादाले चाहिँ के भन्नुभएको थियो भने अब 15 गते बाबाको कुरा भइसकेको थियो, एक हप्ता अगाडिदेखि नै हामी चाहिँ अब एक्जाम सकियो बहिनी, यत्रो लामो परिश्रम, अब यस स्कलरसिपमा नाम निकालेर सरकारी कोटामा नाम निकाल्नुभयो, मेहनत गरेर पढ्नुभयो, अब 4.5 वर्षको मेहनतको फल जब अब त्यो एक्जाम प्र्याक्टिकल एक्जाम सकिएपछि त अब डाक्टर सौरभ उप्रेती लेखेको एप्रोन लगाउने बेलामा दुईवटा प्र्याक्टिकल एक्जामको तयारीमै हुनुहुन्थ्यो उहाँ। राति 1 बजेसम्म सँगै पढेर सँगै सुतेको साथीले बिहान उठ्दा मृत अवस्थामा त्यहाँ टेबल मुनि फेला पार्दा उसले केही थाहा पाउँदैन भन्दा त्योसम्मको लज्जास्पद कुरा के हुनसक्छ र भनेर चाहिँ हाम्रो आशंका चाहिँ त्यो कुबेर थापा उसले हत्या गरे होस् या नहोस् तर डाइरेक्टली अथवा इन्डाइरेक्टली ऊ चाहिँ इन्भल्भ छ भन्ने कुरा हाम्रो।
यो घटना घटेको करिब 48 दिन बितिसकेको अवस्थामा तपाईँहरू त्यसपछि कानुन प्रक्रिया के के अपनाउनु भयो?
हामी चाहिँ अब मोरङ पुलिसमा चाहिँ उजुरी लेख्यौँ, अब घटना भयो भनेर। अब यो केस त अब सरकारी केसै भयो नि त, अनि उहाँहरूले चाहिँ उजुरी लिनुभयो। तर पटक पटक हामी 3-4 पटक विराटनगर गइसक्यौँ है, सबैजना हाम्रो मामाको छोराहरू हामी सबै गइसक्यौँ। तर अनि हामी किटानी दिन्छौँ, त्यो त्यहीँ सँगै सुत्ने साथीले थाहा पाउँदैन भन्दासम्म अनि हामीले किटानी दिने, हामी दिन्छौँ किटानी त्यो केटालाई, तपाईँहरूले किन अनुसन्धान राम्रोसँग गरिरहनु भएको छैन भनेर भन्दाखेरि किटानी नदिनुहोस् भनेर हामीलाई पटक पटक पुलिसले त्यत्तिकै फर्काइदिन्छ के। पोस्टमार्टम रिपोर्टमा स्ट्राङ्गुलेसन मल्टिपल लिगेचर भनेर भनिसकेको छ, ह्याङ्गिङको कुरा केही पनि छैन। स्ट्राङ्गुलेसन मल्टिपल लिगेचर जसले पनि गुगल गरेर हेर्दा हुन्छ, त्यो भनेको घाँटीमा दबाब परेर मृत्यु भएको अवस्था हुन्छ। त्यसरी कसैले आफूले आफूलाई बसेको अवस्थामा घाँटीमा तार बेरेर कसैले मर्न सक्छ भन्ने कुरा हामीलाई पुलिसले प्रुफ दियोस् न, किन प्रतिवेदन सार्वजनिक गर्दैन त्यो पुलिस? त्यही कुरा हाम्रो, उसले किन घटना सुसाइड हो भने सुसाइडको प्रुफ दियोस् र हत्या हो भने त्यसले विशेष छानबिन किन गर्दैन त पुलिसले? किन आज अब निर्मलाको हत्याकाण्डमै जब त्यस्तो पुलिसको लापरवाही देखिसकेपछि हामीले पुलिसलाई पनि कसरी विश्वास गर्ने? विश्वास गर्ने कुनै ठाउँ पनि रहेन कि। त्यही भएर हामीले अब पत्रकार सम्मेलन, दुईवटा पत्रकार सम्मेलन त यो अगाडि दुईवटा पत्रकार सम्मेलन पनि भइसक्यो, राष्ट्रव्यापी हल्ला भएकै छैन। एउटा एमबिबिएस स्टुडेन्ट सरकारले 50 लाख लगानी गरेर जब अब एमबिबिएस पास भइसकेपछि सरकारको लागि 2 वर्ष काम गर्ने विद्यार्थीको मृत्यु हुँदा समेत एउटा कुकुर मरे बराबर छ, खोइ राष्ट्रव्यापी हल्ला भएको? एउटा निर्मलाको बलात्कारको केस आज राष्ट्रव्यापी हल्ला, कान्तिपुर न्युजले सबै न्युजले अप टु डेट उसको दिइरहेका छन् भने एउटा एमबिबिएस पढिसकेको सरकारको लागि काम गर्छु भन्ने विद्यार्थीको हत्या हुँदा आज खोइ कसलाई थाहा छ? हामी रिलेटिभ्स, हामी यो सोसल मिडियामा कनेक्ट भएको मान्छेलाई थाहा छ, खोइ आज राष्ट्रव्यापी हल्ला भएको? आज किन कसैले चासो गरिरहेको छैन? आज त्यही कलेजमा पढेको विद्यार्थी, एउटा यस्तो ट्यालेन्ट विद्यार्थी मर्दाखेरि त्यही कलेजको प्रशासनले आज किन केही गर्दैन, चासो राख्दैन? हत्या नै भएको भने हामी पीडित परिवारलाई किन भन्दैन हामीले के सहयोग गर्नुपर्छ त्यो बाबुको हत्याको लागि भनेर?
पीडित परिवारको आशंकाको जड चाहिँ के मान्नुहुन्छ तपाईँ?
आशंका हामीलाई त्यस्तो केही पनि छैन, पुलिसले पनि पत्ता लगाउन सकेको छैन। उहाँ पहिलेदेखि talent, friendly, kind hearted person हो, एकदमै पहिलेदेखिबाट सबैजनासँग मिल्ने मिलनसार व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। न कुनै केटीहरूसँगको अफेयर कुनै पनि केही चिज पनि थिएन। त्यही भएर हामीले चाहिँ आशंका अब हत्या भएको हो भन्ने कुरा पुलिसहरूलाई नै थाहा भइसकेको छ, भएको अवस्था छ। किनभने म्यानर अफ डेथ भन्ने कुरा पनि डक्टरबाट पठाइसक्नु भएको छ अरे। त्यसमा चाहिँ अब 70% चाहिँ मर्डर भन्ने कुरा थाहा भइसक्दा पनि पुलिसले किन अनुसन्धान गरिरहनु भएको छैन भने अब नोबेल मेडिकल कलेज चलाउन चाहिँ एउटा माफिया नै चाहिन्छ। अब उहाँहरूको मेडिकल कलेजमा अब हजारौँ विद्यार्थीहरू पढ्न गइरहेका हुन्छन्, त्यसमा चाहिँ अब एउटा विद्यार्थीको मर्डर भयो रे, सँगै सुतेको साथीले मर्डर गर्यो रे भन्ने कुरा भयो भने त त्यो कलेजमा छानबिन हुन्छ, यो हुन्छ, राष्ट्रव्यापी हल्ला हुने भयो नि त मर्डर भनेपछि त। अनि त्यसपछि राष्ट्रव्यापी हल्ला हुने भएकोले चाहिँ त्यो कलेजको रेपुटेसनको कुराले गर्दाखेरि चाहिँ त्यही कलेजको चाहिँ प्रशासनले चाहिँ अब त्यो विद्यार्थीलाई नै ल हामी तेरो साइडमा छौँ है, त चुप लागेर बस, केही थाहा छैन भन्, हामी तँलाई जे गरेर पनि बचाउन सक्छौँ भन्ने भनेर भनेको होला भन्ने आशंका हाम्रो एकदम।
लापरवाही कसको तपाईँको अनुसार?
पुलिस प्रशासनको एकदमै लापरवाही। अब हामीले यो केस पुलिसलाई जिम्मेवारी दिएपछि हामीले उसँग विश्वास गर्ने कि नगर्ने? विश्वास गर्ने, पुलिसलाई विश्वास नगरे कसलाई गर्ने? आखिर केस पुलिसले लिएको छ भनेपछि अनि पुलिसले राम्रो इन्भेस्टिगेसन गरिरहेको छैन भनेपछि अनि हामीले के गर्ने? पुलिसको एकदमै लापरवाही छ। घटनास्थलमा सिलबन्दी गरिँदैन, त्यहाँ भएको सामग्रीहरू जुन साथीले त्यो लग्छ उसलाई त्यो के अरे हस्पिटलमा लग्छ, कोही पनि नआउँदैखेरि दादाको लास बडीलाई लान्छ मेडिकल पढेको स्टुडेन्टले, अनि लाँदाखेरि उसको त्यो शरीरभरि लागेको त्यो रगतको कपडा लुकाउँछ, त्यो इन्भेस्टिगेसन गर्दैन पुलिसले, त्यो कोठा बन्दै राखिदिन्छ। उसले किन सानो सानो कुरा पनि हुन्छ किन त्यसले घटनालाई केही सुराग पुर्याउँछ कि भनेर किन सोच्दैन पुलिस? त्यही हाम्रो पुलिसलाई नै हो।
सरकार र सम्बन्धित निकायले तपाईँ पीडित परिवारलाई न्याय दिनको लागि के गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
विशेष अब पुलिसलाई नै दबाब दिनु पर्यो, उहाँहरूले अनुसन्धान कसरी गर्नुभएको छ, के गरेर गर्नुभएको छ, विशेष छानबिन टोली पठाइनु पर्यो। उहाँहरूले अनुसन्धान कतापट्टि मोडेर गरिरहनु भएको छ, कि त सुसाइड प्रुफ गर्न लाग्नु भएको त छ कि? किनभने हरेक हत्याराहरू लुकाइँदैछ। निर्मला हत्याकाण्डमा एउटा दोषीलाई एउटा आम त्यो जुनको जसको राम्रो त्यो चेतना नभएको व्यक्तिलाई उभ्याएर त्यस्तो गर्न सकिन्छ भने अहिले त्यो एसपी र डिएसपीलाई निलम्बन गरेर उच्च स्तरीय छानबिन गठन टोली गठन गर्दा समेत उनीहरूले राजीनामा दिनु, त्यसपछि संसदमा कुरा उठाएर डिएनए टेस्ट त्यस्तो हुन्छ भने अहिले हाम्रो यो केसमा एउटा विद्यार्थीको हत्या हुँदा समेत किन केही पनि भइरहेको छैन? के पुलिसको लापरवाही हो कि?
के त्यो कञ्चनपुरको जस्तै एसपी र डिएसपीलाई निलम्बन गरेर अर्को एसपी डिएसपी लगाइनु पर्ने हो कि उच्च स्तरीय गठन गर्नुपर्ने हो कि, त्यो सबै कुरा सरकारले ध्यान दिनुपर्ने।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो बाबु गर्भदेखि लिएर अत्यन्तै, मेरो बाबु 5 क्लासदेखि आध्यात्मिक तथा भौतिकवाद थियो। उसले कुनै पनि अध्यात्मवादलाई छोडेन, दर्शनशास्त्रलाई, प्रत्येक दर्शनशास्त्रलाई अँगाल्दै आफ्नो भौतिक विद्यालाई पनि उसले अगाडि लिएर गएको अवस्था थियो। ऊ भन्नुपर्दा नर्सरीदेखि नै बोर्डिङ टपर र एसएलसीमा पनि नेपाल टप, त्यस्तो सर्वोत्कृष्ट बहुआयामी मल्टिप्लाइड त्यस्तो किसिमको होनहार मेरो छोरो। हुन त आफ्नो छोरोलाई कसले गर्दैन र पनि यो चाहिँ मैले मेरो छोरो मात्रै नभनेर यो करिब करिब देशको, यो नेपाल देशको आधा जतिले चाहिँ उसलाई जे भए नि बहुआयामिक रूपले नै उसलाई देखेको र धेरै नै आफन्तदेखि लिएर सबै शोकाकुल नै उसको त्यस्तो किसिमको नैतिकता थियो, त्यस्तो किसिमको आदर्शवाद थियो। त्यो हुँदाहुँदै पनि आज मलाई चाहिँ बढी शङ्का केमा लाग्छ भने, जबकि राति मेरो बाबु 11 बजेदेखि 1 बजेको भित्र उसलाई मर्डर गरिएको छ, 100% मर्डर गरिएको हो। म बार बार भन्छु त्यसलाई मर्डर गरेको हो, किनभने उसलाई युज गरेको छ। उसको साथी एउटा शत्रुघ्न यादव छ, त्यसलाई पनि समाइयोस्, छानबिन गरियोस्। किनभने 16 गते हामी गएको भोलिपल्ट त्यो शत्रुघ्न यादव र कुबेर मिलेर हामीलाई बाटोमा 1 घन्टा फोन गरे तिनीहरूले। तिनीहरू अपराधी हुनु मेरो अन्तरात्माले भन्छ, किनभने तिनीहरूले अहिले हामीलाई छोडियो, अब आनन्द भयो हामीलाई, यिनीहरूले हामीलाई केही पनि गरेनन् भनेर उनीहरू ढुक्क भएर हामीलाई फोन गरेका। 1 घन्टा बाटोमा फोन गरे। त्यस पछाडि मलाई शङ्का लाग्यो, हुन त उहाँ हामीले उनीहरूलाई केही पनि भनेनौँ, फेस गरेनौँ, नगरे तापनि 100% त्यो शत्रुघ्न यादवलाई पनि थाहा छ र कुबेर थापालाई पनि थाहा छ र केही कुरा थाहा कलेजलाई पनि छ। यो म 100% भन्छु, कलेजलाई पनि यो कुरो थाहा छ, किनभने उसको सपोर्ट छ। उसको सपोर्ट नभइकन एउटा साधारण जेन्टल विद्यार्थी एउटा एमबिबिएसको भर्खरै फाइनल इयरमा पुगेको व्यक्तिको यत्रो दुस्साहस हुन सक्दैन। उसलाई ब्याक सपोर्ट अवश्य छ भन्न चाहन्छु म। मेरो बाबुको मर्डरै भएको भन्न चाहन्छु र यसलाई कसरी पत्रकार भेलादेखि लिएर यो सरकारदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर चाँडोभन्दा चाँडो त्यस अपराधीलाई कठघेरामा लिई यसको दायरा कठघेराको दायरामा ल्याई यो अपराधी साबुत हामीलाई देखाइयोस्, तब मात्रै बाबुको आत्माले शान्ति पाउँछ र हामी मृतक परिवारले पनि केही शान्ति पाउने बाटो त्यतिखेर हुन्छ। हाम्रो अरबौँ खरबौँको धनजनको क्षति भएको छ, त्यो क्षतिलाई हामीलाई कसले गर्ने? हामीलाई करिब हामी 50 वर्षको हाराहारीमा पुग्यौँ, हामीलाई कसले पाल्ने? बुढेसकालको एकमात्र सहारा छोरो।
के भन्नुहुन्छ?
विशेष छानबिन हुनु पर्यो। न्याय पाउने कि नपाउने त यो देशमा हामीले कि यो देशको नागरिक हौँ भने हामीले न्याय पाउनु पर्यो र यो देशमै न्याय पाइँदैन भने हामी कुन देशमा जाने, यही देशको अदालतमा न्याय पाइँदैन भने कुन देशको अदालतमा जाने? यही प्रश्न म सरकारसँग पनि सोध्छु, सबैसँग सोध्छु।
यो पनि कुरा दिएन।
हस्, धन्यवाद तपाईँहरू तिनैजना।
हस्, thank you, धन्यवाद।
दिन भइसक्यो र पनि प्रहरीले सत्य तथ्य सार्वजनिक गर्न आलटाल गरिरहेको छ। विभिन्न कोणबाट हेर्ने हो भने हरेक कोणबाट हेर्दाखेरि यो हत्यालाई प्रमाणित गरेर हत्यारा नजिक पुग्न सक्ने धेरै ठाउँहरू छन्, धेरै प्रमाणहरू छन् र पनि प्रहरीले त्यसतर्फ अनुसन्धान नगरेर एउटा कपोकल्पित प्रमाणहरू जुटाउँदै एउटा काल्पनिक प्रमाणहरू जम्मा गर्दै यसलाई सुसाइड हो भनेर प्रमाणित गर्न लागिरहेको सूत्रबाट केही थाहा हुन आएको हुँदा आज हामी यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर घटनाबारे यथार्थ जानकारी सबैमा जानुपर्छ भन्ने मनसायले हामी उभिएका छौँ। म पीडित परिवार सौरभ उप्रेतीका पिता अर्जुन उप्रेतीले तयार गर्नुभएको एउटा प्रेस विज्ञप्ति छ, जो यहाँहरूको लागि मैले एकचोटि सरस्वती पढेर सुनाउँछु। बिचमा केही कुराहरू भयो भने हामी अरू कुराहरू पनि गर्ने नै छौँ। म एकचोटि यसलाई सरस्वती पढेर सुनाइदिन्छु। प्रेस विज्ञप्ति, सौरभ उप्रेती हत्या प्रकरण, बुवा अर्जुन उप्रेतीबाट। नेपाल सरकार शिक्षा मन्त्रालयको छात्रवृत्तिमा नोबेल मेडिकल कलेज विराटनगरमा अध्ययनरत मेरो छोरा सौरभ उप्रेतीको हत्या भएको आज 48 दिन भयो। घटनाले हाम्रो परिवार सदस्य, समाज र राष्ट्रलाई पुगेको चोट एउटै र उस्तै हुनुपर्ने हो। यदि सौरभ उप्रेती मेरो छोरा नभएर छोरी हुन्थ्यो भने पहिला बलात्कार हुन्थ्यो अनि हत्या, तर यहाँ करणी बिना हत्या हुनुको कारण सौरभ छोरा भएर मात्र हो।
बलात्कार भनेको एउटा छोरी मान्छेलाई जबरजस्ती करणी गर्नु मात्र होइन हो र? पक्कै होइन। एमबिबिएस अन्तिम वर्ष अध्ययन सकी फाइनल परीक्षा दिइरहेको मेरो एक्लो छोरा, जो नेपाल सरकारको कोटामा सरकारकै लगानीमा अध्ययन गर्दै थियो, अध्ययनमा अब्बल रही कलेज टपर विद्यार्थी थियो सौरभ। त्यस्तो होनहार विद्यार्थीको साउन 15 गते मध्यराति सुतिरहेकै अवस्थामा हत्या हुनु बलात्कारभन्दा सानो घटना हो जस्तो लाग्दैन। यो त झन् विकराल बलात्कार हो। एमबिबिएस अध्ययन सकेको विद्यार्थीको बिना कारण हत्या हुन्छ, त्यो सौरभको जीवनसँगको बलात्कार हो कि होइन? परिवारको एकमात्र छोरा हत्या भए, एकमात्र छोराको हत्या भनेको सिङ्गो परिवारको सहारा र भरोसामाथिको बलात्कार हो कि होइन? राज्यको कोटाबाट सरकारी लगानीमा अध्ययन गरिरहेको होनहार विद्यार्थीको हत्या राज्यको नीतिगत लगानी र राज्यले देखाएको विश्वासमाथिको बलात्कार गरिएको हो कि होइन? एमबिबिएस अध्ययन सकेर विद्यार्थी एमबिबिएस अध्ययन सकेको विद्यार्थी अबको केही दिनपछिबाट राज्यको गरिब निमुखा बिरामीहरूको उपचारका लागि खटिने बेलामा हत्या हुनु स्तरीय उपचारको लागि अब्बल डाक्टर पर्खिरहेका बिरामीहरूको आशातीत भावनामाथिको बलात्कार हो कि होइन? यसको जवाब सरकारले दिनुपर्ने कि नपर्ने? अनि प्रतिपक्षमा बसेर सरकारलाई सचेत बनाउने जिम्मेवारी सम्हालेका प्रमुख प्रतिपक्षी दलहरूले सदनमा यसलाई मुद्दा बनाउनु पर्ने कि नपर्ने? राज्यले आम जनतालाई न्यायको प्रत्याभूति गराउने कि नगराउने भन्ने सवालले रात दिन झस्काइरहन्छ र पनि न्यायको अन्तिम आशा राज्यसँग राख्नुको विकल्प पनि त छैन हामीसँग। निर्मला पन्तको घटनालाई लिएर सिङ्गो देश रोयो, 3 करोड नेपालीको आँखा रसाए अनि सौरभ उप्रेतीको हत्याको खबरसम्म पनि राम्रोसँग आउँदैन किन? राज्यको चौथो अङ्ग मानिएका पत्रकार मित्रहरूले निष्पक्ष पत्रकारिताको धर्म निभाउँदै गर्दा विराटनगर नोबेल मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीको हत्या जस्तो जघन्य घटनालाई गहिरो गरी खोतल्नुपर्ने हो कि होइन? कञ्चनपुर घरमै पुगी निर्मला पन्तको परिवारलाई भेटेर विभिन्न शीर्षकमा हेडलाइन समाचार बनाउने पत्रकार मित्रहरू एकपटक सौरभको परिवार सदस्यलाई भेटेर उहाँहरूको कुरा सुनेर त्यो पीडालाई सार्वजनिक गर्नुपर्छ कि पर्दैन? त्यो पत्रकारिताको धर्म हो कि होइन? किन ठुलो समाचार बनाउन करणीसहितको बलात्कार हुनुपर्ने हो र? सौरभ न्याय नमरेको राज्यको नागरिक हुनु भने घटनाको विशेष छानबिन गरी उनको हत्यारा सार्वजनिक गरी न्याय दिलाइदिनु हुन सम्पूर्ण सरकारवालाहरूसँग बिन्ती गर्दछौँ।